नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। लगातार परिरहेको अविरल पानीको कारण कालेबुङ नगरपालिका वार्ड नम्बर 19 एलबी रोडमा आज मध्यराती पहिरो गएको छ।
दर्शकवृन्द नमस्कार, केटिभीमा तपाईँहरूलाई स्वागत छ। म उमेश परियार। कालेबुङको विभिन्न ठाउँमा पहिरो जाने क्रम लगातार रूपमा भइरहेको छ। केही दिन मात्र अघि हामीले एलबी रोडको एसएस गोलाइमा पहिरो गएको समाचार हामीले तपाईँहरूलाई प्रसारण गरेका थियौँ भने आज मध्यराति फेरि त्यसकै ठिक मुनितिर एलबी रोडको एसएस गोलाइको ठिक मुनितिर यसरी पहिरो झरेको छ। भित्ता धस्केर सम्पूर्ण हिलो माटो अनि झारपातहरू सबै बाटोमा आएर थुप्रिएको छ भने हिजो राति झरेको पहिरोले घर सुरक्षित देखिएको छ र तारहरू यहाँ तपाईँहरूले देखिरहनु भएको छ, लाइन फोनको तार अनि लाइनको तारहरू सम्पूर्ण रूपले यो पहिरोले तानेर क्षतिग्रस्त बनाएको छ भने ज्यानमालको भने यस्तो कुनै क्षति छैन है। अहिले हालैमा नगरपालिका विभागबाट अधिकारीहरू निरीक्षणको निम्ति यहाँ आएका छन्, उनीहरूसित पनि हामी बात मार्नेछौँ। अनि ठिक त्यो पहिरोकै मुनितिर जुन एउटा घर छ एकदम सुरक्षित रहेको छ है, ती घरका मालिकसँग पनि हामी बात मार्नेछौँ। कहिले पहिरो झऱ्यो र कतिको क्षति के भयो, आउनुहोस् हेरौँ। र अहिले हामी घर मालिक जोसेफ सिंह है, जोसेफ सिंहसँग हामी छौँ, उहाँसित हामी बात मार्नेछौँ। कहिले यो पहिरो झरेको है, तपाईँले कसरी थाहा पाउनुभयो कहिले पहिरो झऱ्यो, अलिक बताइदिनुहोस् न।
हजुर, पहिला सानो ढुङ्गा झरे जस्तो लाग्यो हो, त्यहाँबाट हामी अचानक तर्सेर बाहिर निस्क्यौँ। अन्त म गएर माथि पनि गएँ, सडकै च्यातिएको हो कि भनेर, होइन रहेछ। अन्त पहिरो चाहिँ 12:10 झरेको तपाईँको।
परिवार कतिजना छ घरमा?
हामी तिनजना।
जब पहिरो झऱ्यो त्यहाँ पछि तपाईँहरू सुत्नुभयो कि सुत्नु भएन?
हामी सुतेनौँ।
कतिको डर लागिरहेछ अहिले पनि?
हजुर, डर लागि नै रहेछ, फेरि झर्छ कि भन्ने।
घरको कुनै त्यस्तो क्षतिहरू त के भएन?
भएन।
किन गयो होला पहिरो, कसरी गयो होला, तपाईँलाई के थाहा छ यहाँ?
अनि यो ढुङ्गाबाट चिप्लेको होला, यो जराहरू सबै आएको छ हो।
यो माथि तपाईँको नालीको व्यवस्थाहरू कस्तो छ? त्यो नालीको व्यवस्था नभएर पहिरो झरेको हो कि?
हजुर, ऊ परतिर चाहिँ तपाईँको निकै नै उयो ब्लकहरू छ हो, त्यो भएर पनि हुनसक्छ, पानी सडकमा नकुदेर, उयो नालीमा नकुदेर सडकमा कुद्यो होला।
तपाईँ आफ्नो सुरक्षाको निम्ति सम्बन्धित विभागहरूबाट के चाहनुहुन्छ?
म त यही हो, पहिरो नआइदियोस्, अब शान्तिसँग बस्नु पाऊँ।
नगरपालिका विभागका पार्षद अनि नगरपालिका विभागका अध्यक्ष चेयरम्यान हामी समक्ष यहाँ हुनुहुन्छ, उनीहरूसित हामी बात मार्नेछौँ। यो पहिरोलाई लिएर उनीहरूले कस्तो व्यवस्था गर्ने भयो, सुरक्षित व्यवस्था के अपनाउनु पर्ने हामी बात गर्नेछौँ। हुन्छ दाजु, सुन्नुहोस् न, जुन लगातार रूपमा यसरी पहिरो गइरहेको छ है कालेबुङमा, अहिले हिजो मात्र पनि आज मध्यराति यो गयो है, विभागले अब यो सुरक्षा अपनाउनु हो भने के काम गर्नुपर्ने?
विशेष गरी अब यो त अब नेचरले कसैले सक्दैन यसलाई थाम्नु त, तर पनि अब जुन प्रकारले पानी परेको छ त्यसलाई लिएर अब हामी काम गर्दैछौँ। आज हेर्नु सन्डे, आइतबार शनिबार छुट्टी, हामी केही नभनिकन पार्षदहरू सबैजना हामी अलर्ट बसेर हामीले काम गरिरहेको नै छौँ। र जुन प्रकारले हामीलाई खबर आएपछि, हाम्रो नगर पार्षदिकालाई फोन आएपछि यो 19 नम्बर वार्डमा पर्छ र आएपछि हामी यहाँनिर तत्काल यहाँ आएको छौँ। र आएर अहिले हेर्दाखेरि यहाँ बाटो पनि एकदमै हिँड्नु असुविधा भएको छ भन्दाखेरि चाहिँ बाटो खोल्ने कसरी हुन्छ भनेर आउँदाखेरि चाहिँ यो देख्दाखेरि सुन्नुमा आउँदा राति 12:10 पहिरो गएको छ र पहिरो गएको कारणले गर्दाखेरि घरको मान्छेहरू आज बिहानसम्म सुतेको छैन भनेर त्राही त्राही भएर बसिरहेको छ। र यहाँ देख्दैछु माथिबाट माटो, मलाई लाग्छ यहाँनिर चाहिँ किनभने यो ढुङ्गा चाहिँ एउटा ठुलो चट्टान चाहिँ देख्दैछु अनि वाल पनि राम्रै देख्दैछु र मलाई लाग्छ यो पहिलादेखि अलिअलि माटोहरू चाहिँ यहाँ माथि थुप्रिएको जस्तो लाग्दैछ र त्यसले गर्दाखेरि यो अलिकति लुज भएर पानीले भिजेर यो झस्केर आएको छ। तैपनि अब यसलाई हेरेर अब आजको भोलि त यो वालहरू सुरक्षा देल लगाउने त अब हामीले गर्नु सक्दैनौँ, किन पानीको टाइममा यसरी काम पनि गर्नु सक्दैनौँ। तैपनि अब यो अलिकति पानी थामिएपछि अब यसलाई हेरेर राम्रोसँगले यसलाई देवाल लगाउनुपर्छ भने हामी त्यो देवाल लगाएर यसलाई सुरक्षित बनाउने हाम्रो प्रयास रहेको हुन्छ।
प्रायः यहाँ एउटा समस्या हामी देखिरहेको छौँ, जब हामी यो बाटो हिँड्छौँ नि, यहाँ त अहिले ठिकै छ नालीको व्यवस्था कुदिरहेको छ, यसको ठिक माथिपट्टि बाटोमा तपाईँको नाली व्यवस्था ठिक छैन भनेर यो एसएस गोलाइमा पहिरो पनि गएको थियो। ठिक अगाडि उनीहरूले पनि भनेको थियो नालीको व्यवस्था ठिक छैन, बाटोमा पानी कुद्छ है, घर अगाडिबाट पानी झर्छ भनेर। यसलाई व्यवस्थित बनाउनु पर्ने हो भने अब विभागले के गर्छ?
नाली बाटो जे पनि छ त्यो हामी बनाउने गर्छौँ, किनभने विभाग त्यही माथि छ है र नगरपालिकाले पनि भरसक हाम्रो बोर्डले गरि नै रहेको छ। तर के हुन्छ भने एडमिनिस्ट्रेसनलाई दोषाउनु भन्दाखेरि चाहिँ र नालीको ब्लकेजहरूलाई हेर्नुभन्दा चाहिँ यहाँनिर दोषारोपणको शिकार गराउनु भन्दाखेरि चाहिँ आफूहरूले पनि घर बनाउँदा या त गाउँमा केही पनि घरेटी खन्दाखेरि त्यो माटो चाहिँ कहाँ लाँदैछ, त्यो सिधै नालीमा फ्याँक्दैछ होइन, मैला बाटोको नालीमा फ्याँक्दैछ, त्यसले गर्दा चाहिँ ब्लकेज हुँदैछ।
अनि यो चिज चाहिँ सबैभन्दा परम कर्तव्य चाहिँ जो आफ्नो गाउँको सुरक्षाको निम्ति चाहिँ आफै अगाडि आएको हुनुपर्छ। अब यसलाई बनाउँदै बनाएको छैन, धेरै वर्षदेखि थाँतीमा छ भनेदेखि हामी सम्बन्धित निकाय अनि तथा हाम्रो नगर पार्षद पार्षदिकाहरूलाई जुन जुन वार्डमा पर्छ यस्तो खालको अवस्था छ त्यो चिजलाई उहाँहरूले बतायो भनेदेखि, देखायो भनेदेखि बनाउनै पर्छ भने हामी बनाउनु पछि हट्दैनौँ। तर अब यहाँ राम्रै नालीमा चाहिँ ब्लकेज गरेर घर घरेटी खन्दाखेरि आफ्नो सुविधालाई मात्रै हेरेर चाहिँ अरूलाई चाहिँ वञ्चित बनाउने चाहिँ यो प्रकारको मानसिकतामा चाहिँ हाम्रो चेन्ज आउनुपर्छ।